नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको लागि एउटा विशेष भिडियो लिएर आएको छु। यदि तपाई भिडियो एडिटिङ गर्नुहुन्छ अथवा युट्युबमा भिडियोहरू अपलोड गर्नुहुन्छ भने तपाईको लागि भिडियो एडिटिङ चाहिँ एकदमै जरुरी हुन्छ र आजको आवश्यकता पनि भिडियो एडिटिङ नै हो। तपाईले कुनै पनि कुराहरूलाई चाहिँ एडिट गरेर भिडियो खिच्नुभयो, एडिट गरेर चाहिँ कुनै सोसल मिडियामा पोस्ट गर्नुहुन्छ भने त्यसको लागि भिडियो एडिटिङ अत्यन्तै जरुरी हुन्छ। जसको लागि चाहिँ मैले आज साइबर लिङ्क पावर डाइरेक्टरमा चाहिँ कसरी भिडियोलाई चाहिँ ब्लर गर्न सक्नुहुन्छ, कुनै कुराहरू चाहिँ सेक्युरिटीका कारण नदेखाउनु पर्ने हुन्छ, कसैलाई चाहिँ लुकाउनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईले कसरी चाहिँ ब्लर गर्न सक्नुहुन्छ, भिडियोलाई कसरी पब्लिकको माझ नदेखिने बनाउन सक्नुहुन्छ, यसको बारेमा चाहिँ मैले भिडियो लिएर आएको छु। तपाईले यो भिडियोलाई चाहिँ स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला साथीहरू। यदि तपाईले साइबर लिङ्क पावर डाइरेक्टर चलाउनुहुन्छ भने चाहिँ तपाईको लागि यो अत्यन्त उपयोगी हुनेछ। यदि तपाईले अहिलेसम्म साइबर लिङ्क पावर डाइरेक्टर चलाउनु भएको छैन भने पनि तपाईले cyber link power director use गर्नुहोला। यदि तपाईसँग किन्न सक्ने क्षमता छ हुन्छ भने चाहिँ तपाईले किन्नुहोला। यदि तपाईले किन्न सक्नुहुन्न भने चाहिँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। मैले भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर राखिदिनेछु। यहाँ सेक्युरिटी रिजनको कारण चाहिँ युट्युबमा चाहिँ भन्न मिल्दैन, त्यसैले गर्दा म तपाईलाई बिल्कुलै फ्रीमा चाहिँ विथआउट वाटरमार्क बिनाको चाहिँ सफ्टवेयर म तपाईहरुलाई उपलब्ध गराइदिनेछु। तपाईहरुले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म जस्तै यहाँनिर मैले पावर डाइरेक्टर यसरी खोलेर राखेको छु। यसको इन्टरफेस चाहिँ एकदमै राम्रो छ, तपाईले सजिलैसँग युज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले विभिन्न किसिमको खाले तपाईले अप्सनहरू यतापट्टि देख्न सक्नुहुन्छ भने यतापट्टि यहाँ चाहिँ कन्टेन्ट अपलोड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईले यहाँ इनपुट फाइल मिडिया गर्न सक्नुहुन्छ। अब जस्ट मैले यहाँनिर इनपुट फाइल मिडिया गरेँ। अब यहाँ चाहिँ मैले डेस्कटपमा क्लिक गर्छु। अब डेस्कटपमा क्लिक गर्ने बित्तिकै मैले यहाँ भिडियो भनेर चाहिँ यहाँनिर बनाएको छु। जस्तो मैले यहाँनिर सेलेक्ट अल गरेँ, त्यस पछाडि ओपन बटनमा क्लिक गरिदिन्छु। ओपन बटनमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ माथि हाम्रो फाइलहरू चाहिँ लोड भइसकेको छ यसरी। अब तपाईले यो भिडियोहरूलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। मैले जस्तो यहाँनिर केही भिडियो तपाईहरूलाई उदाहरणको लागि चाहिँ मैले खिचेर राखेको छु, तपाईहरूलाई देखाउँदैछु कसरी चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ र कसरी भिडियोलाई चाहिँ ब्लर गर्न सक्नुहुन्छ कुनै कुरालाई भनेर चाहिँ म तपाईहरूलाई बताउनेछु। अब तपाईले यो सबैभन्दा पहिले चाहिँ भिडियो उठाएर तल टाइम लाइनमा ल्याउन सक्नुहुन्छ। यहाँ टाइम लाइनहरू धेरै हुने गर्छन्, तपाईले जुनसुकै टाइम लाइनमा राख्न सक्नुहुन्छ, यहाँ तलतिर देख्न सक्नुहुन्छ। अब त्यस पछाडि तपाईले यसलाई एडिट गर्न सक्नुहुन्छ। यसरी यहाँ मैले भिडियोहरू चाहिँ बनाएको छु। अब यहाँ भिडियोलाई चाहिँ जस्ट तपाईले स्लो मोसन अर्थात् फास्ट फरवर्ड जे पनि गर्न सक्नुहुन्छ। मैले स्पिडमा क्लिक गरेँ, यहाँनिर स्पिडमा क्लिक गर्ने बित्तिकै जस्तो यहाँनिर खोलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी थोरै क्यामेरा हल्लिएको छ। तपाईँले यसलाई स्लो गर्न सक्नुहुन्छ यता लिएर, यता गयो भने चाहिँ तपाईँको भिडियो फास्ट हुन्छ भने यता ल्याउनु भने स्लो हुन्छ। जस्तै हेरौँ अब यहाँ के हुन्छ, यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ। यो तपाईँले एकदमै सजिलै सिक्न सक्नुहुन्छ कसरी एडिट गर्ने भनेर चाहिँ। यो तपाईँहरूलाई यो चलाउनु भयो भने सफ्टवेयर चाहिँ राख्नुभयो भने चाहिँ एकदमै सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। यहाँबाट मैले यसरी जोडिदिएँ। यहाँ तपाईँले चाहनुभयो भने इफेक्टहरू पनि दिन सक्नुहुन्छ, टेक्स्टहरू पनि छन् राम्रा राम्रा, तपाईँले धेरै कुराहरू यसमा पाउन सक्नुहुन्छ। अब त्यस पछाडि मैले यिनी कुराहरू चाहिँ यसरी चाहिँ जोड्दै गएँ यहाँनिर। अब कुनै फ्याक्टरलाई चाहिँ मैले ब्लर गर्नु पर्यो अरे भने चाहिँ कसरी ब्लर गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईहरूलाई बताउनेछु। आज विशेष गरी त्यही कुराहरूलाई मात्र फोकस गरेको छु, मैले धेरै कुरा तपाईहरूलाई देखाउन चाहेन।
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर चाहिँ हाम्रो गाँरे कापर।
मैले जस्तो यहाँनिर अब के गर्दैछु भने एउटा कुनै पनि भिडियोलाई चाहिँ ल्याउन गइरहेको छु। जस्तो मैले यहाँनिर एउटा भिडियो छ, जस्तो यहाँ मेरो साथी आइरहेको हुन्छ। अब जस्तो मैले यस भिडियोलाई यहाँनिर लिएँ। अब त्यसपछि मैले जस्तो यसलाई कट गर्छु यसरी। अब यहाँबाट चाहिँ भिडियो स्टार्ट हुन सुरु हुन्छ। यहाँनिर जस्ट भिडियो यहाँबाट आइसकेको छ, स्टार्ट गरेको। अब यहाँबाट मैले यसलाई चाहिँ थोरै कट गर्न सक्छु यसरी। अब यहाँबाट मैले यसलाई डिलिट गरिदिन्छु, रिमुभ र ग्याप फिल गरेँ। अब त्यस पछाडि यहाँबाट चाहिँ यसलाई अझै गरौँ। अब जस्ट मैले यहाँनिर चाहिँ यसरी चाहिँ लैजान्छु। अब यहाँनिर जस्ट यहाँनिर आएको। मेरो साथीको फेस चाहिँ जस्तो ब्लर गर्न पर्यो भने चाहिँ कसरी गर्ने, म यसलाई पनि थोरै धेरै लामो बनाइनँ, जस्ट मैले यसलाई पनि रिमुभ गरिदिएँ। अब जस्तो अब यसलाई ब्लर गर्न पर्यो भने तपाईँले अथवा कुनै पनि वर्डहरू हुन्छ तपाईँको सेक्युरिटी रिजनका लागि केही नबनाउनु पर्ने हुन्छ, नदेखाउनु पर्ने हुन्छ भने तपाईँले यसलाई ब्लर गर्न सक्नुहुन्छ। ब्लर गर्नको लागि जस्तो यहाँनिर देख्न सक्नुहुन्छ एफएक्समा जानुहोला, जस्तै यहाँनिर एफएक्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँ विभिन्न किसिमका अप्सनहरू छन्, तपाईँले माथि यहाँ अल कन्टेन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ अलरेडी नै हुने गर्छ, तपाईँले सजिलैसँग यहाँ पाउन सक्नुहुन्छ। अब त्यस पछाडि तपाईँले यहाँबाट चाहिँ आउनुहोला, यसको ब्लर कन्टेन्ट तपाईँले भेट्नु भएन भने यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ब्लर भनेर आएको छ। जस्तो तपाईँले यसलाई चाहिँ तलतिर ल्याउनु होला, यहाँनिर राख्नु होला। जस्तो मैले यहाँनिर राखेँ। अब यहाँनिर राख्ने बित्तिकै चाहिँ यो पुरै भिडियो ब्लर भएको छ। अब तपाईँले यसलाई थोरै एडिट गर्न सक्नुहुन्छ, जस्तो कि कुनै व्यक्तिको फेस मात्रै ब्लर गर्नुपर्ने छ, अरू चाहिँ देखाउनु पर्ने छ भने चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ यस्तो खालको अप्सन खोलेर आएको छ। यहाँ तपाईँले बक्स पनि सेलेक्ट गर्नुहुन्छ, क्रिटिकल यसरी चाहिँ बनाउनु पनि सक्नुहुन्छ, तर मैले यो बनाएन, मैले यसलाई बक्समै राखेँ। त्यस पछाडि यहाँनिर तल छ, यहाँ मास्क भन्ने छ, मास्कमा क्लिक गर्नुहोला। अब मास्कमा क्लिक गर्ने बित्तिकै यस्तो अप्सन खुलेर आउँछ। तपाईँले जस्ट यसलाई चाहिँ यसरी एक साइडबाट तानेर चाहिँ अब यसरी चाहिँ मिलाउन सक्नुहुन्छ। अब यहाँबाट यसरी जस्तो साइजमा पनि बनाउन सक्नुहुन्छ, तेर्सो लामो जसरी पनि यसरी मिलाउन सक्नुहुन्छ। जस्तो कि यहाँबाट अब जस्तो मानौँ मैले फेस मात्र ब्लर गर्नु पर्यो भने यहाँबाट यसरी गर्न सक्छु। अब ब्लरको साइज चाहिँ कति बनाउने तपाईँले घटबढी यहाँबाट गर्न सक्नुहुन्छ। यहाँबाट कतिको गाढा बनाउने भनेर चाहिँ म जस्ट यहाँनिर ओके गरिदिएँ पहिले। त्यस पछाडि यहाँ हेरौँ, अब यहाँ ब्लर भयो। अब तपाईँले ब्लरको स्थिति चाहिँ तपाईँले सार्नुपर्ने हुन्छ, हिँडिरहेको हुनाले चाहिँ यसलाई थोरै छ। अब तपाईँले यहाँबाट डिपली पनि बनाउन सक्नुहुन्छ।
यसै गरी बितेको छ हजुर।
अब म यसलाई के गर्छु भने
मेरो जिन्दगी पनि
हिँडिरहेकोमा चाहिँ अलि मिलाउन अलिक गाह्रो हुने रहेछ, तपाईँले मिलाउन त सक्नुहुन्छ तैपनि। अब यसरी चाहिँ तपाईँले यहाँनिर जस्तो मानौँ यो आएको छ, यहाँनिरबाट चाहिँ
कहिले जङ्गल धाउँछु दाउरा टिप्नलाई।
मैले यहाँनिर लिएँ। अब यहाँ ब्लर भयो।
मेरो जिन्दगी पनि यसै गरी बितेको छ हजुर।
अब यसरी चाहिँ
मेरो जिन्दगी पनि यसै गरी बितेको छ हजुर।
तपाईँले लिएर यसलाई ब्लर गर्न सक्नुहुन्छ यहाँबाट, जस्तो कि यहाँनिर आउनु भएको छ। अब जस्तो यसलाई मैले थोरै मिलाइदिएँ, यहाँ फेरि मास्कमा गएँ, मास्कमा गएर चाहिँ थोरै यहाँ लिएर चाहिँ यसरी ब्लर गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले ब्लर गर्नुहोला।
कहिले जङ्गल धाउँछु घाँस काट्नलाई।
जस्तो यहाँ ब्लर भइरहेको छ। अब यसरी तपाईँले ब्लर गर्न सक्नुहुन्छ।
धन्यवाद हेर सर।
यहाँबाट चाहिँ तपाईँले चाहनुभयो भने थोरै घटी बढी गर्न सक्नुहुन्छ, कतिको बनाउने ब्लर तपाईँको उमा भर पर्छ।
बितेको छ हजुर। कहिले जङ्गल धाउँछु
यसरी चाहिँ तपाईँले ब्लर यसरी गर्न सक्नुहुन्छ।
घाँस काट्नलाई।
ठुलो सानो तपाईँले यहाँबाट एडजस्ट गरेर चाहिँ सजिलैसँग भिडियोलाई ब्लर गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले।
धन्यवाद हेर सर।
कुनै भिडियोलाई चाहिँ ब्लर गर्नु पर्यो, कुनै तपाईँको सेक्युरिटी पिनहरू त्यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू बनाउनुहुन्छ भने सेक्युरिटी पिनहरू ब्लर गर्नु पर्यो भने यसरी नै ब्लर गर्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ यो फिचर, मलाई एकदमै मनपर्छ, मैले युज गर्ने गरेको छु। तपाईँले पनि यो फिचर कस्तो लाग्छ कृपया कमेन्टमा चाहिँ बताउनु होला। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।